नमस्कार, हजुरहरूलाई स्वागत छ टेकमानामा। आज हामी छौँ ह्यातमा, अनि किन छौँ भन्दाखेरि मेरो पछाडि गाडी देखि नै रहनु भएको होला। आज चाहिँ MG S5 EV को लन्च प्रोग्राममा हामी आएका छौँ। सो गाडीको बारेमा बुझौँ है त।
Japan, here we have the MG S5 EV, pushing boundaries.
Sir, हजुरलाई स्वागत छ टेकमानामा।
धन्यवाद। मेरो नाम सुनिल छेत्री। म यो पारामाउन्ट मोटर्समा सेल्स एन्ड मार्केटिङको जेनरल म्यानेजर हुँ र ओभरअल अपरेसन पनि हेर्छु।
ओके, आज भर्खरै लन्च भयो हाम्रो MG S5 EV होइन, यसको बारेमा अलिकति बताइदिनुहोस् न।
MG S5 हामीले लन्च गर्नुभन्दा अगाडि अलिकति ब्याकग्राउन्ड म बताउँछु। हाम्रो योभन्दा अगाडिको ZS EV, जसले चाहिँ नेपालमा एउटा मास सेलिङ EV र ल्यान्डस्केप नै चेन्ज गर्यो, त्यसको हामीले यसलाई सक्सेसर, वर्दी सक्सेसर भनेर हामीले मानेका छौँ।
हजुर।
त्यो पहिला आइस प्लेटफर्ममा बन्थ्यो, यो चाहिँ अहिले प्योर EV प्लेटफर्ममा बन्छ। अनि अब यसको टेक्निकल्ली यो धेरै एडभान्स गाडी हो र यसमा जुन हाम्रो टेक्निकल फिचरहरू छ त्यो चाहिँ अलिकति प्रिमियम गाडीहरूमा मात्रै पाइन्छ। त्यो प्रिमियममा गाडीमा पाइने फिचर जस्तै अब rear wheel drive, independent suspension, यो चाहिँ अब अहिले हाम्रो यो प्राइस ब्राकेटमा हामीले अफर गरिरहेछौँ। कस्टमरहरूले चाहिँ बुझ्नुपर्ने कुरा के हो भने रात फिचर मात्रै भन्दाखेरि पनि टेक्निकल्ली त्यो गाडी कतिको साउन्ड छ, कतिको क्यापेबल छ र गाडी चलाउँदाखेरि ड्राइभिङ डाइनामिक्स कस्तो छ भन्ने कुरा मेरो हिसाबले अलिकति इम्पोर्टेन्ट छ र त्यसले गर्दाखेरि यो चाहिँ गाडी अलिकति फरक हुन्छ।
ओके, हजुरहरूले बेसिकली कसलाई टार्गेट गरेर ल्याउनु भयो, टार्गेट अडियन्स गाडीको?
हाम्रो टार्गेट अडियन्स भनेको जो अहिले गाडी चलाइरहनु भएको सब हाम्रो लागि सबैजना टार्गेट अडियन्स हुनुहुन्छ, तर हामीले प्राइस ब्राकेट हामीले कम्पिट गर्ने भनेको जस्तै स्टार्टिङ प्राइस हाम्रो 43.99 छ र अनि टप एन्ड भनेको 54.99 छ।
अफकोर्स, त्यही पनि एउटा मेजर फिचर्स हाइलाइट गरेर भन्नुपर्दा।
त्यो बिचको हामीले सेगमेन्ट हेरिरहेछौँ।
हजुर, अनि थिनेस्ट ब्याट्री पनि छ यो गाडीमा होइन, यसको बारेमा अलिकति भनिदिनुहोस् न।
हजुर, यसको LFP battery हो। CATL भनेको संसारको सबैभन्दा ठुलो ब्याट्री म्यानुफ्याक्चरर हो।
हजुर।
अनि सायक मोटर र CATL को जोइन्ट भेन्चर कम्पनीले चाहिँ यो थिनेस्ट ब्याट्री डेभलप गरेको छ र अनि MG S5मा फर्स्ट टाइम युज गरेको हो। यो चाहिँ उनीहरूले प्याटेन्ट पनि गराइसकेको छ। यो थिनेस्ट ब्याट्री कसरी भयो भनेर भन्दाखेरि तपाईँले ब्याट्रीको नर्मली के हुन्छ भने भर्टिकल सेटअप हुन्छ। भर्टिकल सेटअपमा ब्याट्री प्याक अलि अल्को हुन्छ, त्यसले गर्दाखेरि तपाईँको भित्र स्पेस कम हुन जान्छ। अब यसमा उनीहरूले अहिले नयाँ के गरेको छ भने उनीहरूले होराइजेन्टल हिसाबले लेआउट गरिदिएको छ। त्यो लेआउट गर्ने बित्तिकै स्पेस अप्टिमाइज हुने भयो र अनि साइज पनि सानो हुने भयो र अनि यसको इनर्जी डेन्सिटी हाई छ। त्यो कारणले गर्दाखेरि चाहिँ थिनेस्ट ब्याट्री भनेर हामीले अहिले यसलाई प्रमोट गरिरहेको छौँ।
ओके, यही गाडी नै किन किन्ने भन्दाखेरि what will be your answer?
बजारमा धेरै अप्सन छ होइन, अनि यो सेगमेन्ट पनि एकदमै कम्पिटेटिभ पनि छ। अब त्यसमा हामीले मुख्य कुरा हेर्न पर्ने भनेको गाडीको फिचरहरू भयो अनि के कुराले
Major features भन्नुपर्दा?
डिफ्रेन्सिएट गर्छ भन्ने, जस्तै यो प्राइस ब्राकेटमा रियर will drive, त्यसपछि इन्डिपेन्डेन्ट सस्पेन्सन, त्यसपछि कनेक्टेड एप, आइस्मार्ट एप भनेर भन्छ, जसबाट तपाईँ आफ्नो फोनबाटै टिकटक, युट्युब, Spotify र त्यसपछि त्योभन्दा नि इम्पोर्टेन्ट तपाईँको फोनबाटै तपाईँले गाडीको सबै फङ्सनहरू कन्ट्रोल गर्न सक्नुहुन्छ र त्यो फ्री हो फर 3 इयर्स।
okay, टिकटक, युट्युब देखिरहनु भएको बिल्ट इन एप्स।
इन्डिपेन्डेन्ट सस्पेन्सन र रियर will drive, यो दुईवटा एकदमै इम्पोर्टेन्ट फिचर हो। कस्टमरले टेस्ट ड्राइभ गरेपछि फिल गर्नुहुन्छ। अहिले हामीले भिडियो पनि हेऱ्यौँ, धेरैजना मिडियाको साथीहरू, त्यसपछि भ्लगर साथीहरूले पनि यो गाडी चलाएपछिको एक्सपिरियन्स सेयर गर्नुभयो। त्यो एउटा कुरा भयो। त्यसपछि नि अर्को कुरा भनेको तपाईँले हेर्नुपर्ने सर्भिस हो। अनि सर्भिस किनकि ब्याट्रीमा 8 वर्षको वारेन्टी दिएको हुन्छ, त्यो वारेन्टी भनेको लङ टर्म कमिटमेन्ट हो। त्यो लङ टर्म कमिटमेन्ट अनि इम्पोर्टरले अनर गर्न सक्छ सक्दैन होइन, र त्यसपछि उसको सर्भिस सेन्टरमा त्यहाँ टेक्निसियनहरूको स्किल सेट पलिस्ड छ कि छैन।
ओके, यसमा अलिकति आफ्टर सेल सर्भिस एन्ड चार्जिङ स्टेसनको बारेमा पनि अलिकति भनिदिनुहोस्।
हजुर, अनि मैले हजुरलाई भने, अनि त्यसपछि किनकि ZS EV हाम्रो मास सेलिङ प्रडक्ट हो, त्यो हिसाबले हामी रेडी पनि छौँ सर्भिस सेटअपको हिसाबले। हाम्रो कुसुन्तीमा 20,000 स्क्वायर फिटमा फैलिएको सर्भिस सेन्टर छ अनि हाम्रो टेक्निसियनहरू बारम्बार चाइना ट्रेनिङ पनि गइरहनुहुन्छ र त्यसपछि इभीमा के के समस्या आउन सक्छन् उहाँहरू पहिले अवगत पनि हुनुहुन्छ र उहाँहरू पलिस्ड भइसक्नु भएको छ। त्यो हिसाबले कुनै इस्यु आयो अथवा प्रब्लम भयो भने त्यसपछि we are well prepare. Charging नेटवर्कको कुरा गर्दाखेरि चाहिँ हाम्रो 14वटा फास्ट चार्जिङ नेटवर्क हाम्रो अक्रस नेपाल हामीले गरिसकेका छौँ र त्यसपछि फर्दर हाम्रो एक्सपान्सनको प्रोसेस छ। र नेपालमा सजिलो के हो भने चार्जिङको लागि कुनै पनि सिटी टु सिटीको डिस्टेन्स भनेको 200 किलोमिटरभन्दा बढी छैन। त्यसले गर्दाखेरि कुनै पनि गाडी वान गोमा अर्को सिटी पुगिहाल्छ। त्यो हिसाबले चार्जिङ नेटवर्क हामीले त्यही हिसाबले पनि प्लान गरेका छौँ।
ओके, एमजी लिने कस्टमरहरूलाई लास्टमा के भन्न चाहनुहुन्छ?
गाडी आएर हेर्नुहोस्, प्राइस मोस्ट प्रोभाब्ली हाम्रो हिसाबले चाहिँ हामीले एकदमै अग्रेसिभ र अट्र्याक्टिभ प्राइस हामीले राखेका छौँ र गाडी कुनै पनि तपाईँले कन्सिडर गरिरहनु भएको छ भने प्लिज कम अनि have a test drive, feel the difference, यसको ड्राइभिङ डाइनामिक्स के छ फिल गर्नुहोस् र त्यसपछि डिसाइड गर्नुहोस्।
यस, ट्रु। अलिकति गाडीको रेन्ज, प्राइस अनि भेरिएन्ट के भनिदिनुहोस् न।
यो S5 हाम्रो तिनवटा भेरिएन्टमा छ। तिनवटा भेरिएन्टमा जस्तै 49 किलोवाटको ब्याट्री प्याकमा दुईवटा भेरिएन्ट छ, कम्फर्ट र डिलक्स भनेर। त्यसको रेन्ज हाम्रो WLTP certified range 340 kilometre छ र अनि अर्को 62 किलोवाटको डिलक्स भेरिएन्टमा छ, त्यसको रेन्ज 430 किलोमिटर छ WLTP। हाम्रो स्टार्टिङ प्राइस कम्फर्टको 43.99, अनि 49 किलोवाटकै डिलक्सको 49.99 र 62 किलोवाटको 54.99।
हुन्छ sir, thank you so much.
Thank you.